नमस्कार, असल साथी मिडियामा क्यामेरा पर्सन प्रकाश खड्काको साथमा म विष्णु यति बेला उपस्थित भइसकेको छु। कार्यक्रम रोड शो गर्ने सिलसिलामा यति बेला हामी पोखरा महानगरपालिका यो 16 क्याइसिङ पुलमा रहेका छौँ र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनद्वारा प्रायोजित कार्यक्रम यो रोड शो कार्यक्रममा हामीले पोखराका विभिन्न ठाउँमा गएर चाहिँ कार्यक्रम गर्ने गर्दछौँ र यस कार्यक्रममा हामीले एउटा सामान्य ज्ञानको प्रश्न, आइक्यूको प्रश्न राख्ने गर्दछौँ र हामीले सोधेको प्रश्नको सही जवाब दिनेले चाहिँ ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ओखती साबुन चाहिँ एकदमै राम्रो हुन्छ, यो एकदमै किफायती हुन्छ, सौन्दर्य र स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ। यो साबुन एकदमै प्रभावकारी रहेको छ। यो साबुनको प्रयोगले चाहिँ विभिन्न छालामा चाहिँ भएका विभिन्न समस्याहरूलाई चाहिँ यसले निर्मूलीकरण गर्छ। कपाल झर्ने, टुक्रिने यस्ता समस्याहरू छन् भने यो साबुनको प्रयोगले दिनौँ प्रयोगले चाहिँ यो एकदमै राम्रो गर्दछ र बजारमा पनि सर्वत्र उपलब्ध रहेको छ। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित यो ओखती साबुन विभिन्न फ्लेभरमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले निम्स होइन, पपैया, एलोभेरा धेरै फ्लेभरमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जुनसुकै छालाका लागि पनि एकदमै यो साबुन चाहिँ सुहाउँदो रहेको छ, सुइटेबल रहेको छ। यो साबुनको प्रयोगले कुनै पनि साइड इफेक्ट गर्दैन। 100% चाहिँ यो आयुर्वेदिक प्रोडक्ट हो, यो नेपाली प्रोडक्ट हो र हामीले नेपाली प्रोडक्टलाई माया पनि गर्नुपर्छ। हामीले खोजी खोजी यो साबुन प्रयोग गर्नुपर्छ। अब हामी दर्शकसँग कुराकानी गर्नेतर्फ लाग्नेछौँ। रोड शो कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो पवित्र सुवेदी हो,
पवित्र सुवेदी। कहाँबाट आउनुभएको हजुर?
लामाचौरबाट।
लामाचौरबाट। के का लागि आउनुभएको?
म सानो काम थियो यहाँ बगरमा, अनि त्यही भएर यहाँ साथी भेट्न आएँ।
ए हजुर, लामाचौरबाट यहाँ बगरमा कामको सिलसिलामा तपाईँ आउनुभएको होइन?
हजुर।
के गर्नुहुन्छ हजुरले?
म सानो सानो बिजनेस जस्तै गर्छु।
सानो सानो व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ लामाचौरमा र यहाँमा तपाईँलाई फरक कस्तो लाग्छ?
मलाई त लामाचौरै ठिक लाग्छ।
लामाचौरै ठिक लाग्छ है?
पहिले बसियो होइन, यहाँ पनि ठिकै हो बस्न त, तर हामी चाहिँ पहिलेदेखि वहीँ भएर वहीँ नै राम्रो लाग्छ कि शीतल छ, धेरै गर्मी हुन्न। अब यति र यो केसिमपुल र बगर र लामाचौरमा धेरै डिफरेन्स छ। अब लामाचौर भनेको एकदम शीतल के, एकदम शीतल छ, यहाँ चाहिँ अलिक बढी गर्मी छ र त्यही भएर मलाई लामाचौरै मनपर्छ।
हामी कार्यक्रम रोड शोमा छौँ है। रोड शो कार्यक्रममा हामीले एउटा प्रश्न, एउटा आइक्यूको प्रश्न तपाईँलाई राख्छौँ। यदि तपाईँले त्यो प्रश्न मिलाउनु भयो भने, हामीले सोधेको प्रश्नको सही जवाब तपाईँले दिनुभयो भने तपाईँले ओखती साबुन प्राप्त गर्न सक्नुहुन्छ। ओखती साबुनको बारेमा यहाँलाई केही कुरा थाहा छ?
थाहा छ, म युज गर्छु।
कस्तो लाग्छ ओखती साबुन?
ठिकै लाग्छ। ओखती साबुन खटिराहरू बच्चाहरूलाई पनि राम्रो हुन्छ, आफूलाई पनि एलर्जी आएकोहरू त्यसले ठिक गर्छ कि, म सधैँ त्यही प्रयोग गर्छु कि।
हामीले एउटा प्रश्न तपाईँलाई सोध्छौँ है, सोधिसकेपछि तपाईँले त्यसको जवाब तपाईँले दिन सक्नु पर्नेछ। तपाईँले दिन सक्नुभयो भने ओखती साबुन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ रेडी हुनुहुन्छ?
हस्, हुन्छ।
त्यो कुन चिज हो जुन आफ्नो हो तर बढी अरूले प्रयोग गरेका हुन्छन्?
त्यो आफ्नो कसो अरे फेरि भनिदिनु त।
त्यो कुन चिज हो जुन हाम्रो हो, अरूले बढी यो युज गरेका हुन्छन्?
नाम हो।
नाम हो? स्योर हो?
स्योरै हो, त्यही लाग्छ जहाँसम्म न।
नाम भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँले दिएको यो उत्तर चाहिँ एकदमै सही रहेको छ। र हामीले सोध्यौँ तपाईँलाई यो जो त्यो कुन चिज हो, त्यो कुन चिज हो जुन आफ्नो हो तर बढी अरूले चाहिँ प्रयोग गर्छ, त्यो चाहिँ नाम रहेको छ। तपाईँले सही जवाब दिनुभएको छ र तपाईँले सही जवाब दिए बापत चाहिँ तपाईँले जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ तपाईँले प्राप्त गरिसक्नु भएको छ। यो छाला, एलर्जी र विभिन्न जडीबुटीबाट यो बनेको हुन्छ। विभिन्न समस्याहरू छन् भने यो साबुनको प्रयोगले चाहिँ एकदमै राम्रो हुन्छ। कपाल झर्ने, टुक्रिने यस्तो समस्याहरू छन् भने मिल्छ। जुनसुकै छालाको लागि पनि एकदमै राम्रो हुन्छ यो साबुन र यो स्वास्थ्य र सौन्दर्यका लागि अति नै उपयोगी रहेको छ। यो 100% चाहिँ आयुर्वेदिक प्रोडक्ट हो। यसले तपाईँले प्रयोग गर्नुभयो भने, यसलाई प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ यो तपाईँले। हस्,
धन्यवाद, साबुन दिनु पाएँ।
कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ बहिनी।
हजुर।
यहाँको शुभ नाम?
रश्मिता घले।
कहाँबाट आउनुभएको तपाईँ?
माथि लामा गाउँ।
लामा गाउँबाट आउनुभएको। के गर्दै हुनुहुन्छ तपाईँले?
9मा पढ्दैछु।
9मा पढ्दै हुनुहुन्छ। कस्तो छ, चलिरहेछ पढाइ?
ठिक ठिकै।
कुन स्कुलमा पढ्नुहुन्छ?
राष्ट्रिय माविमा।
राष्ट्रिय माविमा पढ्दै हुनुहुन्छ। अहिले त बिदा छ होला स्कुल कि खोलिसक्यो?
बिदा छ।
बिदा छ है। सबैभन्दा तपाईँलाई पढ्नमा गाह्रो लाग्ने सब्जेक्ट कुन छ, विषय कुन हो?
इङ्ग्लिस।
इङ्ग्लिस लाग्छ है। जस अरू सब्जेक्टभन्दा इङ्ग्लिस चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ होइन?
हजुर।
यो जुन सब्जेक्ट तपाईँलाई एकदमै गाह्रो लाग्छ त्यो सब्जेक्टलाई बढी ध्यान दिएर पढ्नु पऱ्यो, बढी राम्रोसँग पढ्नु पऱ्यो। त्यसपछि सबै विषयहरू राम्रोसँग तपाईँले पढ्नुभयो भने त सबै सजिलो नै छ नि होइन, गाह्रो केही छैन होइन?
हजुर।
शिक्षकहरूले पनि राम्रो सिकाउनुहुन्छ तपाईँलाई, तपाईँ पनि एकदमै मेहनत गर्नु पऱ्यो है बहिनी।
हुन्छ।
ल, हामी एउटा प्रश्न तपाईँको लागि राख्छौँ है। तपाईँले त्यो प्रश्न मिलाए बापत चाहिँ तपाईँले ओखती साबुन पाउनुहुन्छ। यो ओखती साबुन स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, स्वास्थ्य र सौन्दर्यका लागि है। तपाईँको छालामा कुनै पनि समस्या छ, शरीरमा कुनै पनि त्यस्तो समस्याहरू, त्यस्तो दाग धुपीहरू त्यस्तो छ भने यो साबुनको प्रयोगले चाहिँ तपाईँको एकदमै राम्रो गर्दछ। यो साबुन एकदमै आयुर्वेदिक साबुन हो बहिनी है।
हजुर।
हामी तपाईँलाई एउटा प्रश्न सोध्छौँ, पूर्वतिर फर्किएको गाईको पुच्छर कतातिर फर्केको हुन्छ?
तल नै फर्केको।
तल नै फर्केको हुन्छ है। सही यही नै भन्नुहुन्छ कि अर्को भन्नुहुन्छ?
ए नै हो।
यही भन्नुहुन्छ है। ल, तपाईँले दिएको जवाब एकदमै सही दिनुभएको छ। तपाईँले सही जवाब मिलाए बाबत तपाईँले ओखती साबुन चाहिँ प्राप्त गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, तपाईँ विजेता हुनुभएको छ।
ल, आजलाई हार्दिक बधाई छ। तपाईँहरूसँग भेटेर मलाई पनि खुसी लाग्यो।
के भन्नुहुन्छ अन्तमा?
यस्तै कार्यक्रम चलाएर तपाईँहरू राम्रो र राम्रो शिक्षा प्रदान गर्दै हुनुहुँदो रहेछ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभएको हजुर?
अनि फुलबारीबाट।
फुलबारीबाट। यहाँको शुभ नाम?
मेरो श्यामकुमारी राणा मगर।
घर चाहिँ कहाँ नि हजुरको?
हाम्रो सिन्धुली।
सिन्धुलीबाट कामको सिलसिलामा पोखरा आउनुभएको।
हजुर।
कस्तो लाग्छ पोखरा?
पोखरा एकदम राम्रो लाग्छ।
राम्रै लाग्छ है। हामी कार्यक्रम रोड सोमा छौँ है। रोड सोमा एउटा प्रश्न तपाईँको लागि हामी राख्छौँ, तपाईँले त्यो प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है। है, तयार हुनुहुन्छ?
तयारी गर्नुभयो।
तयारी हुनुहुन्छ होइन? र एउटा कपडा सुक्न 10 मिनट लाग्छ भने 10वटा कपडा सुक्न कति मिनट लाग्छ?
10 मिनट।
10 मिनट भन्नुहुन्छ।
हजुर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले मिलाउनु भयो, तपाईँलाई बधाई पनि छ। तपाईँले ओखती साबुन चाहिँ प्राप्त गरिसक्नु भएको छ। आजको सही जवाब तपाईँले मिलाए बापत चाहिँ ओखती साबुन तपाईँले प्राप्त गर्नुभएको छ। ल, ओखती साबुन तपाईँलाई हाम्रो तर्फबाट है त। धेरै धेरै धन्यवाद, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank.
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हजुरलाई धेरै धेरै धन्यवाद।
ए, ओखती साबुनको बारेमा के भन्न चाहनुहुन्छ?
ओखतीको बारेमा धेरै राम्रो छ, अब लगेर लगाउँछु।
आज हामीले विभिन्न दर्शकहरूसँग कुराकानी गऱ्यौँ र ओखती साबुनद्वारा प्रायोजित कार्यक्रम रहेको छ र हामीले सामान्य ज्ञानको प्रश्न र आइक्यूको प्रश्न पनि हामीले आज दर्शकहरूसँग सोध्यौँ। एकदमै रमाइलो तरिकाले उहाँले जवाब दिनुभयो र सबै श्रोता तथा दर्शकलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई चाहिँ रोड सो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हामी अन्य एपिसोडमा फेरि पनि तपाईँ र हाम्रो भेट हुने नै छ। अहिलेलाई भने हामी बिदा लिन्छौँ। हस्त, नमस्कार।